तमाम नेपाली जनताले के बुझ्ने दिन आएको छ भने हिजो गरेका गल्तीहरूको होइन, तपाईँ एउटा चाहिँ कुनै पनि एउटा चाहिँ जेलको कैदी पनि त सुध्रेर आएर भोलि चाहिँ उसले सुध्रिन सक्छ भनेपछि होइन, वाल्मीकि बने नि भनेपछि यस्ता इतिहासहरू हेर्दै जाँदाखेरि होइन हामीले पनि के छ भने उहाँले पनि यस्ता गरेका आरोपहरू लगाएर अहिले त्यही आरोपको पछि कुद्नु होइन, त्यस्तै खालको आरोप लगाउँदै जानु चाहिँ यो राम्रो हुने छैन र उचित पनि हुने छैन होइन।
हो हो, रत्नाकर डाकु पनि त वाल्मीकि बनेपछि होइन? हो।
भने किन सुध्रिने मौका हरेकले पाउनुपर्छ।
भनेपछि हर्क साम्पाङलाई त्यसरी जानकी मन्दिरको दर्शन गर्न अवरोध गर्नु, रोक लगाउनु त्यो सरासर गलत काम हो होइन त्यो?
उहाँले उहाँलाई अहिले पास्टर भन्छ, उहाँ त हिजो पनि पास्टर होइन नि।
हो।
उहाँहरूसँग के प्रमाण छ त हिजो पनि पास्टर भनेर उहाँसँग हर्क साम्पाङसँग होइन भने हर्क साम्पाङ एउटा उहाँ पास्टर पनि होइन, उहाँलाई त सिधै खुल्लेआम छ उहाँलाई देखिन्छ एउटा, किनभने आरोप लगाएको एउटा चाहिँ आरोप लगाएर चाहिँ एउटा चाहिँ धर्म र एउटा धर्मको चाहिँ अब जातको कुरा लिएर हिजो अस्ति चाहिँ तपाईँको समुदायको कुरा लिएर मान्न खोजियो, त्यसमा सफल भएन।
हो।
अब यो जातको कुराहरू, तपाईँको हिन्दूको कुराहरू अनि मुस्लिमको कुराहरू अनि तपाईँको चाहिँ क्रिस्चियनको कुराहरू यहाँ लगेर चाहिँ यसलाई मुछ्न सकियो भने तल पार्न सकिन्छ कि भनेर एउटा भ्रम फैलाउन खोजिएको मात्रै हो।
हो।
यसले कुनै पनि असर हाम्रो श्रम संस्कृति पार्टीलाई गर्ने छैन र गर्दैन भन्न म चाहन्छु।
हजुर, यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका सहप्रवक्ता गोपाल खड्का हुनुहुन्छ। खड्काजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो तपाईँहरूले जनकपुर धाममा, धनुषा जिल्लाको जनकपुर धाममा कार्यक्रम गर्नुभयो, सादा सभा र पार्टी प्रवेश कार्यक्रम गर्नुभयो। त्योभन्दा अगाडि पार्टी अध्यक्ष सहितको टोलीले जानकी मन्दिरको दर्शन गर्ने कार्यक्रम थियो। तर तपाईँहरूको श्रमदाताको टोली अलि अगाडि नै अब त्यो वातावरण मिलाउन अथवा सहजीकरणको लागि जानुभएको हुनसक्छ। तर उहाँहरूलाई गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिनेहरू भन्दै गोब्याक हर्क साम्पाङ भन्दै हर्क साम्पाङको श्रमदानको टोलीलाई, श्रमदाताहरूको टोली, युवा नेताहरूको टोलीलाई चाहिँ एक ढङ्गले खेद्ने काम भयो। हिन्दू सम्राट सेना लगायतका विभिन्न समूहहरूको नाम अहिले आएको छ। एकजनाको त तस्बिरै सार्वजनिक गरेर तपाईँले घरै जस्तो सम्मान गर्नुहुँदो रहेछ, आफ्नै निजी घर जस्तो संरक्षण गर्नुहुँदो रहेछ, तपाईँलाई धन्यवाद। तर एक दिन मलाई जानकी मन्दिरमा तपाईँले नै स्वागत गर्नुहुनेछ भनेर फोटोसहित पनि हाल्नु भएको छ एकजनाको। कसरी हेर्नु भएको छ त्यो कार्यक्रममा? हर्क साम्पाङ भन्नाले गयो, जानुभयो, त्यो साधारण सभा पार्टी प्रवेश कार्यक्रम त भव्य रूपमा सम्पन्न भयो, उपस्थिति पनि राम्रो देखिन्थ्यो। मैले पनि त्यो भिडियोहरू हेरिराखेको थिएँ। उहाँले फेरि आर्यन राईको विषयमा पनि बोल्नु भएको छ होइन। आर्यन राईले विगतमा अलिकति भनौँ न जेनजी भएर एउटा त्यस्तै परिस्थिति थियो, स्कुलिङ थियो, त्यो हिसाबले उहाँले अभिव्यक्ति दिनुभयो। त्यो हिसाबले उहाँलाई सुधार गर्न उहाँले सच्चिन पाउनुपर्छ, उहाँ सुध्रिन पाउनुपर्छ भन्ने अभिव्यक्ति पनि उहाँले साझा सभामा बोल्नुभयो। ठ्याक्कै सहप्रवक्ताज्यू तपाईँले भनिदिनुहोस् कि हर्क साम्पाङले जानकी मन्दिरको दर्शन गर्न पाउनुहुन्न? उहाँ क्रिस्चियनै हो के हो?
यस्तो छ हाम्रो चाहिँ होइन, यस्तो छ, क्रिस्चियन भए पनि त्यहाँ जान नपाउने भन्ने कुराहरू त त्यो एउटा होइन, त्यो कुरो हेर्ने कुरा संविधानले चाहिँ तपाईँको हाम्रो चाहिँ होइन तपाईँको बहुभाषी बहुधार्मिक भन्ने चाहिँ तपाईँको संविधानै छ होइन।
क्रिस्चियन भए पनि जान पाउँछ होला कि के हो? हो। हो।
धर्मनिरपेक्ष भनेर संविधानमा हामीले गरेका छौँ भने कि संविधान नमान्नु पर्यो होइन।
हो हो।
संविधान मानेपछि त्यतापट्टि अल्झिराख्नु चाहिँ म त्यति उचित देख्दिनँ। र यो विषयमा चाहिँ के छ भन्छ भने जनकपुरको विषयमा चाहिँ हाम्रो चाहिँ एक हप्ता अगाडिदेखि नै भनौँ न होइन, पार्टी अध्यक्षज्यू चाहिँ जनकपुरमा चाहिँ हाम्रो चाहिँ श्रमदाताज्यूहरूलाई चाहिँ त्यहाँ चाहिँ एउटा होइन एउटा भेला गर्नको लागि होइन, त्यहाँ चाहिँ एउटा सभा जस्तो गर्नको लागि उहाँसँग भेटघाटको लागि चाहिँ हाम्रो चाहिँ साउन 5 गते चाहिँ जाने भनेर हाम्रो चाहिँ एउटा तय थियो।
हो।
अनि त्यसमा पनि संजोग कस्तो भइदियो हुन्छ भने केही साथीहरू जो चाहिँ त्यहाँ जतिखेर जानकी मन्दिरमा चाहिँ जतिखेर त्यहाँ लफडा जस्तो एउटा सिर्जना भयो होइन, त्यतिखेर चाहिँ काठमाडौँबाट टोली उहाँहरू जानुभएको थियो क्या।
हो। हो।
अध्यक्षज्यू धरानबाट आउने अनि उहाँहरू चाहिँ काठमाडौँबाट सहजीकरणको लागि काठमाडौँबाट चाहिँ उहाँहरू चाहिँ कार्यक्रमको लागि काठमाडौँबाट जाने टोली चाहिँ अगाडि नै पुगेको हुनाले उहाँ चाहिँ बिहानै त्यो मन्दिरमा जानुभयो।
हो। हो।
अनि जाँदाखेरि चाहिँ अध्यक्षज्यू त बाटैमा हुनुहुन्छ, उहाँ त तपाईँको धेरै पर हुनुहुन्छ होइन।
हो। हो। होइन, यहाँ त जस्तो अस्ति आर्यन राईहरू आउँदाखेरि त्यहाँ माइती घरमा एक ढङ्गको टोलीहरूले उहाँलाई खेद्ने काम गरे। तिनै एउटा युवाले, त्यो विक्रम के छेत्री हो उनको नाम, उनले त हर्क साम्पाङलाई हाम्रो टोली लखेट्यो स्याबास धन्यवाद भन्दै थियो। हर्क साम्पाङले लखेटेको त होइन नि त्यहाँ होइन?
यस्तो छ, म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु किनभने उहाँ बाटैमा हुनुहुन्थ्यो होइन।
हर्क साम्पाङ त पुग्दै पुगेको थिएन होइन? के के हो वास्तविकतामा? ए पुग्नु भएको थिएन उहाँ?
हाम्रो गएको टोली जुन काठमाडौँबाट जानुभएको थियो नि, 5-6 जना जानुभएको थियो, उहाँहरू चाहिँ मन्दिर दर्शन हामी चाहिँ गर्दै गरौँ, उहाँहरू आउनुहुन्छ भनेर मन्दिरको छेउमा पुग्दाखेरि उहाँ चाहिँ केही अराजक समूहले होइन, अब त्यो कहीँबाट परिचालित थियो अथवा कोही त्यो एउटा अराजक समूहले चाहिँ त्यहाँ चाहिँ उहाँलाई चाहिँ एउटा विरोध गरेर उहाँ चाहिँ बस्न पाउनुहुन्न भनेर चाहिँ उहाँहरू चाहिँ अब हिन्दूलाई मात्रै एलाउड छ भनेर चाहिँ उहाँलाई हर्क साम्पाङलाई पास्टर भनेर दुनियाँ चाहिँ नि एउटा ट्याग भिराएर नामाकरण गरेर चाहिँ उहाँलाई चाहिँ अवरोध गर्न खोजियो होइन।
हो हो। हो।
यस विषयमा म के भन्छु भने हाम्रो पार्टी पङ्क्तिले के धारणा राखेको छ भने जो ल ठिक छ, हर्क साम्पाङ एउटा उहाँ एउटा तपाईँको पास्टर भनेर उहाँलाई प्रमाणित गर्ने के आधार छ त? उहाँहरूसँग केही आधार त्यस्तो छैन नि। उहाँ हिजो अस्ति तपाईँको पाथिभरा जानुभयो होइन, तपाईँको चाहिँ काठमाडौँको पशुपति मन्दिरमा जानुभयो, बौद्ध चाहिँ तपाईँको चाहिँ काठमाडौँको चाहिँ तपाईँको बौद्धको गुम्बामा जानुभयो भनेपछि यसरी हरेक धार्मिक स्थलमा तपाईँको पोखरामा को कार्यक्रममा गर्दा पोखराको पनि त्यहाँ त्यो मन्दिरमा गएर जानुभयो उहाँनिर।
हो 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 गुम्बा जानुभयो। हो
भनेपछि यस्ता यस्ता धार्मिक स्थलमा उहाँ गएर गरिराख्नु भएको छ भने उहाँलाई पास्टर भनेर एउटा त्यो आरोप मात्रै लगाइएको हो होइन। अर्को एउटा कुरा, अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हर्क साम्पाङ त बाटैमा हुनुहुन्थ्यो, उहाँले हर्क साम्पाङ पास्टर भनेर एउटा चाहिँ आरोप लगाउनु भएको छ, यसमा कुनै सत्यता छैन।
हो हो
तर पनि हाम्रो जुन काठमाडौँबाट जानुभएको टोलीहरू सबै हिन्दू हुनुहुन्थ्यो क्या त्यहाँनिर, उहाँहरूलाई पनि थाहा छ त्यो कुराहरू।
हजुर हो हो हो
भनेपछि उहाँलाई प्रष्टै थाहा छ हर्क साम्पाङ पनि पास्टर होइन र काठमाडौँ गएको टोलीहरू पनि हिन्दूहरू हुनुहुन्छ भनेर उहाँ जाँदाखेरि त्यो टोली जाँदाखेरि उहाँलाई छिर्न दिनु भएन भने कति किसिमको चाहिँ एउटा अराजकता रहेछ त त्यहाँनिर। भनेपछि अहिले पनि आएर अहिलेको यो तपाईँ 21औँ शताब्दीमा पनि हामी आएर चाहिँ हामी आज चाहिँ जातको कुरा धर्मको कुरा गरेर चाहिँ एउटा राजनीतिमा चाहिँ एउटा बिथोल्न खोज्दैछौँ भने यो के सफलता सक्षम हुन्छ जस्तो मलाई लाग्दैन होइन।
अर्को कुरा त धार्मिक भन्नाले धार्मिक क्षेत्र अथवा मठ मन्दिर भनेको त्यो सार्वजनिक सम्पत्ति हो, त्यहाँ जो कोही पनि जान पाउँछ, त्यो अवरोध कसैलाई अवरोध गर्न मिल्दैन।
संविधानले नै अङ्कित गरिसकेको छ त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ विभिन्न चाहिँ जो पनि जान पाउनुपर्छ भनेर चाहिँ भनिसकेको छ होइन।
हो, जात जातिको साथ स्थल हो।
भनेपछि त्यहाँ संविधानमै उल्लेख भएको कुराहरू हो, भनेपछि कानुनमा उल्लेख भएको कुराहरू हो।
हो हो।
भनेपछि उहाँले चाहिँ एउटा आरोप लगाएर
किराँतीहरू उहाँहरू मुन्दुम धर्म भन्ने कुराहरू होइन उहाँहरूले विगतदेखि अभ्यास गरिराख्नु भएको छ।
भनेपछि एउटा त्यो परिचालित कुनै वर्गबाट कुनै समूहबाट त्यस्तो खालको एउटा आक्रमण हुन खोज्यो, त्यसमा पनि केही छैन। हामीले एउटा धैर्यता अपनाएर हामी त्यहाँ चाहिँ एउटा गरेर, किनभने उहाँहरूको एउटा चेतना, उहाँहरूको एउटा चाहिँ जाने ज्ञानको शैली त्यति नै रहेछ भन्ने कुरो बुझेर हामी चाहिँ हाम्रो अध्यक्षज्यू त्यहाँ जानु भएन होइन।
हो
र अध्यक्षज्यूले भन्नुभएको छ पछि कुनै दिन फेरि, किनभने के एउटा समूहलाई नै भनेको हो, त्यहाँ चाहिँ तपाईँको त्यहाँ जानाकमा जुन त्यहाँ हुनुहुन्छ
हो हो। फेरि कार्यक्रम त त्यहाँ भव्य पनि भयो नजिकै होइन, फुलमाला सहित स्वागत भयो उहाँको।
भनेपछि कार्यक्रम गरियो भनेपछि मन्दिरमा कुनै दिन फेरि म जाने नै छु भनेर उहाँले बाचा पनि गर्नुभएको छ। र भनेपछि त्यो एउटा अराजक शैलीमा केही चाहिँ एउटा भनौँ न भाडाका खेतालाहरू जस्तो पैदा गरेर होइन त्यसरी गर्नु भनेको चाहिँ त्यो चाहिँ किनभने देशको लागि र सम्पूर्ण जनताको लागि चाहिँ एउटा घातक सिर्जना हुनसक्छ।
अर्को कुरा आर्यन राईको विषयमा उहाँले के पनि बोल्नु भएको छ भने विगतको होइन एउटा जेन्जी उमेरमा त्यो ढङ्गको स्कुलिङ भयो, उहाँ एमएनओ कतातिर लाग्नु भएको थियो, त्यो हिसाबले बोल्नुभयो। तर उहाँले अस्ति संसदै माफी माग्नुहुन्छ अनि संसदै माफी मागिसक्नुभयो उहाँले सार्वजनिक रूपमा। भनेपछि विगतकै अभिव्यक्ति लिएर अहिले पनि तपाईँहरूलाई गाई खाने पार्टी के के भनेर खेदिरहनु जरुरी छ त के के हो?
यस्तो छ, म के भन्न चाहन्छु भने नयाँ र केही पुराना दलहरूमा पनि होइन र धेरै उहाँहरूकोमा पनि विगतको कोट्याएर हेर्ने हो भने हरेक कुरामा उहाँहरू धेरै कुरामा उहाँहरू दोषी हुनुहुन्छ होइन।
हो। हो।
भनेपछि कोही स्वच्छ कोही सफा कोही पनि हुनुहुन्न होइन। तर हाम्रो त के छ भने आर्यन राई जुन महासचिवजी हुनुहुन्छ पार्टीको, श्रम संस्कृति पार्टीको महासचिवजी हुनुहुन्छ, उहाँले हिजो एमएनओमा छँदाखेरि उहाँ केही त्यसको घोषणापत्रमा लिखित त्यस्तै थियो होला, विधानमा त्यस्तै थियो, त्यो बोल्नुभयो।
हो।
भनेपछि त्यतिखेर उहाँको चाहिँ एउटा परिपक्व उमेरले पनि परिपक्व उहाँ हुनुहुन्न थियो भनेपछि त्यो अवस्थामा बोल्नुभयो र त्यो बोलेको कुराहरूलाई पनि त्यो पार्टीको घोषणापत्र र विधान उहाँ बोल्नुभयो होइन।
हो। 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 हो।
भनेपछि त्यो कुराहरूलाई उहाँले स्वीकारेर तपाईँले चाहिँ एउटा संसदको गरिमामय रोस्टमबाट उहाँले पनि एउटा क्षमा याचना पनि मागिसक्नु भएको छ।
हो। हो।
भनेपछि अब पनि त्यसैको विरुद्धमा त्यही कुरालाई चाहिँ अगाडि सारेर होइन एउटा केही त्यस्तो खालको होइन एउटा समुदायले एउटा वर्गले एउटा चाहिँ तपाईँको उहाँको विरोध गरिराखेको छ।
हो।
भनेपछि उहाँले पनि अब तमाम नेपाली जनताले के बुझ्ने दिन आएको छ भने हिजो गरेका गल्तीहरूको होइन, तपाईँ एउटा चाहिँ कुनै पनि एउटा चाहिँ जेलको कैदी पनि त सुध्रेर आएर भोलि चाहिँ सुध्रिन सक्छ भनेपछि होइन वाल्मीकि बने नि।
हो हो हो। रत्नाकर डाकु पनि त वाल्मीकि बनेपछि होइन। हो।
भनेपछि यस्ता इतिहासहरू हेर्दै जाँदाखेरि होइन हामीले पनि के छ भने उहाँले पनि यस्ता गरेका आरोपहरू लगाएर अहिले त्यही आरोपको पछि कुद्नु होइन त्यस्तै खालको आरोप लगाउनु जानु चाहिँ यो राम्रो हुने छैन र उचित पनि हुने छैन होइन। भने किन सुध्रिने मौका हरेकले पाउनुपर्छ।
भनेपछि हर्क साम्पाङलाई त्यसरी जानकी मन्दिरको दर्शन गर्न अवरोध गर्नु, रोक लगाउनु त्यो सरासर गलत काम हो होइन त्यो।
उहाँलाई अहिले पास्टर भन्छ, उहाँ त हिजो पनि पास्टर होइन नि।
हो।
उहाँहरू चाहिँ के प्रमाण छ त हिजो पनि पास्टर भनेर उहाँसँग हर्क साम्पाङसँग होइन भने हर्क साम्पाङ एउटा उहाँ पास्टर पनि होइन, उहाँलाई त सिधै खुल्लेआम छ उहाँलाई देखि चाहिँ एउटा किनभने आरोप लगाएको एउटा चाहिँ आरोप लगाएर चाहिँ एउटा चाहिँ धर्म र एउटा धर्मको चाहिँ अब जातको कुरा लिएर हिजो अस्ति चाहिँ तपाईँको समुदायको कुरा लिएर मान्न खोजियो, त्यसमा सफल भएन।
हो। हो।
अब यो जातको कुराहरू, तपाईँको हिन्दूको कुराहरू अनि मुस्लिमको कुराहरू अनि तपाईँको चाहिँ क्रिस्चियनको कुराहरू यहाँ ल्याएर चाहिँ यसलाई मुछ्न सकियो भने तल पार्न सकिन्छ कि भनेर एउटा भ्रम फैलाउन खोजिएको मात्रै हो।
हो।
यसले कुनै पनि असर हाम्रो श्रम संस्कृति पार्टीलाई गर्ने छैन र गर्दैन भन्न म चाहन्छु।
हजुर, उहाँले त के भन्नुभएको छ, यो अपमान होइन सम्मान हो, यसले झन् हाम्रो शक्ति बढेको छ, भारतीयहरू प्रयोग गरेर हामीलाई खेद्ने काम गर्यो, यसको अर्थ अब भारतमा पनि श्रम संस्कृति पार्टीको अब उभार आउँछ भनेर भन्नुभएको छ।
यस्तो छ, हामी के छ भने श्रम संस्कृति पार्टी, तमाम संस्कृति पार्टीले के बुझेका छौँ भने हामी कुनै पनि अराजक शैलीमा हामी चाहिँ त्यो अराजक भएर हामी उत्रिँदैनौँ होइन।
हो।
हामी वार्ताको माध्यमबाट, संवादको माध्यमबाट होइन कुनै पनि कुराहरूको लागि चाहिँ हामी टुङ्ग्याउनपट्टि हामी लाग्छौँ होइन। हाम्रो पार्टी अध्यक्षज्यूले पनि भन्नुभएको छ, हाम्रो सम्पूर्ण पार्टी पक्षले नै यही कुरालाई मनन गरेको छ।
हो हो हो, भनेपछि यस्ता घटनाले तपाईँहरू विचलित हुनुहुन्न होइन?
भनेपछि हामी चाहिँ के छ भने कुनै पनि अराजक शैलीमा हामीलाई त्यसमा केही फरक पर्दैन। हाम्रो पार्टीको बरु अलि अगाडि बढ्नलाई धेरै प्रचार प्रसारहरू भएको महसुस गरेका छौँ हामीले।
हो, भनेपछि के शक्ति बढ्यो, सम्मान बढ्यो, झन् त्यो गलत भयो, त्यस्तो काम चाहिँ गर्नु हुँदैन भन्ने हिसाबले झन् त्यसले गर्दाखेरि झन् हर्क साम्पाङलाई त्यसरी खेद्नु भने गलत हो भन्नेहरू धेरै भयो आज होइन?
किनभने किन तमाम नेपाली जनताहरूले राम्ररी बुझ्नु भएको छ होइन। मैले पनि अरू अरू होला केही त्यो जुन केही 8-10 जना एउटा समूह तयार गरेर 8-10 जना व्यक्तिले जुन विरोध गर्नुभयो त्यहाँ धेरैजना पनि हुनुहुन्न थियो फेरि है।
हो
थोरै एउटा सीमित वर्ग, सीमित एउटा उसले चाहिँ उहाँले गर्नुभयो।
हो
तर तमाम चाहिँ नेपाली चाहिँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले के भनिराख्नु भएको छ अहिले पनि भने उहाँलाई यस्तो विरोध गर्नु होइन, यो चाहिँ एउटा विरोधाभास यस्तो चाहिँ गर्नु चाहिँ यो राम्रो होइन, सार्वजनिक यस्तो गर्नु राम्रो होइन।
हो हो, सार्वजनिक स्थलमा त सबै जान पाउनुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको छ।
किनभने मन्दिरमा जानलाई उहाँ चाहिँ जान पाउनु पर्थ्यो भनेर चाहिँ धेरैले भन्नुभएको छ। र धेरैले यो जुन जुन किसिमको घटना घट्यो त्यो घटनामा चाहिँ सबैले चिन्तित हुनुहुन्छ।
हो
तर हाम्रो श्रम संस्कृति पार्टीपछि धेरैले एउटा चाहिँ विश्वास स्वरूप मानेर उहाँले के भन्नुहुन्छ भने यो चाहिँ ठिकै हो, राम्रो हो यतिको चाहिँ, किनभने हाम्रो श्रम संस्कृति पार्टीबाट त्यहाँ कोही पनि अराजक शैलीमा त्यहाँ उठ्नु भएन होइन भने यसको चाहिँ सबैले प्रशंसा गर्नुभएको छ।
हो, हजुर। अब जस्तो यो सरकारको निर्णयको कुरा गरौँ, यो सरकारले जस्तो शिक्षा र स्वास्थ्यमा 3% समता कर लगाएको थियो, तर आजको मन्त्री परिषद बैठकले पनि औपचारिक रूपमा त्यसलाई खारेज गर्ने, हटाउने भन्नाले नलिने निर्णय गरेको पूर्ण रूपमा होइन, त्यो खारेज गरेको कुरा आएको छ। हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले पनि यो विषयमा इस्तार लेख्नु भएको थियो। त्योभन्दा अगाडि मन्त्री परिषद बैठक, त्योभन्दा अगाडि पनि सरकारले एक सूचना विज्ञप्ति मार्फत त्यो फिर्ता लिएको कुरा गरेको थियो। हर्क साम्पाङले पनि यसको विरोध हामीले गरेका थियौँ, त्यही भएर सरकार बाध्य भयो भन्ने कुरा गर्नुभएको छ। कसरी हेर्नु भएको छ शिक्षा स्वास्थ्यमा सम्बन्धित? हर्क साम्पाङले के लेख्नु भएको रहेछ भने, आखिर मैले भनेको संशोधन मान्नु पर्यो कि परेन त? 3% कर शिक्षा र स्वास्थ्यमा अपरिपक्वताको पराकाष्ठा हो यो सरकार। त्यसैले म भन्ने गर्छु, सरकार जोसुकैको होस् तर सत्ता मेरो हो, मेरो विचारको हो, यसलाई भनिन्छ ज्ञान सत्ता, जय माटो जय देश भन्नुभएको छ। कसरी हेर्नु भएको छ, सरकार किन बाध्य भयो शिक्षा र स्वास्थ्यमा लगाएको समता कर हटाउन?
यस्तो छ, शिक्षामा स्वास्थ्यमा जुन लगाएको कर छ, जुन चाहिँ तपाईँको अहिले बिजुली विद्युतमा लगाएको करहरू छ होइन, यो विषयमा संशोधन हुनुपर्छ भनेर होइन, यसमा चाहिँ संशोधन गरिनुपर्छ भनेर चाहिँ पहिलो जब तपाईँको संसदमा आवाज उठाउने श्रम संस्कृति पार्टी हो होइन।
हो हो हो
हामीले सडकबाट पनि भन्दै आएका थियौँ र संसदबाट पहिलो आवाज उठाउने श्रम संस्कृति पार्टी हो।
हजुर
र त्यतिखेर हाम्रा माननीयज्यूहरूले त्यहाँ बुलन्द आवाज उठाउनु भएको थियो।
हो हो
भनेपछि अहिले यो के छ भन्छ नि, हिजो होइन, यही अहिलेको सरकार जुन राष्ट्रपाको सरकार हिजो जो जनताको माझमा जाँदाखेरि जनताको चाहिँ तपाईँको मत लिन जाँदा मत सङ्कलन गर्नको जाँदाखेरि त्यतिखेर चुनावभन्दा अगाडि उसले भनेको होइन, हामी चाहिँ शिक्षा फ्री, स्वास्थ्य फ्री, एउटा चाहिँ गरिब वर्गले विपन्न वर्गले पनि यो पहुँचमा उनीहरूको पहुँचमा शिक्षा स्वास्थ्य हुनुपर्छ होइन तपाईँको भनेर एउटा चाहिँ चुनावी एजेन्डा बनाएर उहाँ चाहिँ तपाईँको जनता सामु गएको होइन।
हो हो हो
भनेपछि आज चुनाव जितेर आएको हो, तपाईँको 100 दिन नपुग्दै होइन तपाईँको एउटा चाहिँ एउटा बिरामीले तिर्नुपर्ने कर, स्वास्थ्यमा कर, तपाईँको चाहिँ अहिले हुँदा हुँदा तपाईँ शिक्षामा कर, एउटा मरेको लासमा पनि कर, मरेको लासमा पनि कर, भने यस्तो खालको कुराले गर्दाखेरि
हो हो हो, शिक्षामा कर। हेर त विद्यार्थी जो आफै खर्च गरिरहेछ। हो होइन, अहिले त त्यही त, लासमा पनि सब जलाउँदा पनि कर, के हो यो?
कर भनेपछि यो कुराहरूलाई समाधान हुनुपर्छ भनेर हामी पार्टी पङ्क्तिले पहिले भनेको राख्नुपर्छ भनेर पहिले भनेको थियो।
लासमाथि पनि कर आयो।
नभन्दै अहिले आएर तमाम नेपाली जनताहरूले चाहिँ विरोध आउँदाखेरि उहाँहरूले पछि हट्नुभयो। भने यस्ता खालका अपरिपक्व निर्णय गर्दै जाँदा उहाँहरू चाहिँ एउटा किन बच्चा खेला बच्चा जस्तो भयो क्या, सरकार चाहिँ एउटा नाबालक बच्चा जस्तो भयो होइन। भने यस्तो अपरिपक्व केटाकेटीपन देख्दै अपरिपक्वता निर्णय गर्दै जाँदाखेरि आज सरकारले चाहिँ आफ्नो यो स्थितिमा सरकारले चाहिँ आज आफ्ना निर्णयहरू गरेका निर्णयहरू एक बाई अर्को गर्दै होइन फिर्ता लिनुपर्ने स्थिति भएको छ र लिँदै गएको छ।
केटाकेटीपन देखियो होइन, अपरिपक्वताको पराकाष्ठ भयो होइन।
भनेपछि यस्ता खालका निर्णय गर्दै गयो भने
भनेपछि तपाईँहरूकै दबाबका कारण हो त यो भएको?
हामीले सुरुमा दबाब गऱ्यौँ फर्स्टमा र तमाम नेपाली जनताले साथ दिनुभयो र नेपाली जनताको समर्थनमा र हाम्रो श्रम संस्कृति पार्टीको दबाबमा आज उहाँहरू यो फिर्ता लिने स्थितिमा पुग्नुभएको।
हजुर, के छ अब अघि जनकपुरको कुरा गर्दाखेरि तपाईँहरूको उपस्थिति पनि राम्ररी देखिन्थ्यो, के छ अब त्यहाँ जुन ढङ्गको अवरोध भयो, म त्यो विषयमा अलिकति गइदिन्छु भने अलिकति यो विषयान्तर भएछ। अनि यो के कारणले होला, कसको कारणले यो घटना घट्यो, कसैले उक्साएको हो कि के छ? पार्टीभित्रको कुनै भनौँ न कारबाहीमा परेका ग्रुपहरूको सक्रियता हो कि त्यतातिर शङ्काको दृष्टिले हेर्न सकिन्छ सकिँदैन, के भन्नुहुन्छ?
यो विषयमा के छ भने हाम्रो पार्टीले पनि एउटा चाहिँ त्यसमा विषयमा एउटा चाहिँ बुझेर होइन एउटा चाहिँ निर्णय निकाल्ने नै छ होइन, निकाल्ने छ हामी पार्टी पङ्क्तिले। अहिले कहाँबाट के भयो भन्ने कुरापट्टि भन्दाखेरि हाम्रो पार्टीले चाहिँ समग्र पार्टी पङ्क्तिले हामीले बुझि पनि सकेका छैनौँ होइन, कसले के गर्यो, अब कसैले न कसैले त गरेकै हो त्यो होइन।
हजुर, हो, ए हो हो
किन भन्नुहुन्छ भने एउटा चाहिँ तपाईँको नेपालीको नागरिक होइन, त्यो पनि चाहिँ तपाईँ त्यसलाई चाहिँ एउटा पास्टर चाहिँ तपाईँको चाहिँ क्रिस्चियनको एउटा भिल्ला भिराएर त्यसलाई गरिन्छ भने धर्मको नाममा चाहिँ त्यसलाई अपहेलना गरिन्छ भने त्यो चाहिँ त्योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन।
हो हो, गाईको मासु खाने भनेर हो। हो
भनेपछि यो काहीँ न काहीँबाट परिचालित हो, काहीँ न काहीँबाट उक्सावट भएकै हो होइन।
हो
यो विषयमा चाहिँ सही ठोस हामीले पत्ता लगाएर मात्रै हामीले यसलाई सार्वजनिक गर्नेछौँ होइन। तर म चाहिँ के भन्न चाहन्छु भने तमाम चाहिँ आज जुन शान्ति सुरक्षामा जुन चाहिँ हामी चाहिँ गर्छौँ भनेर चाहिँ उहाँ एउटा हुनुहुन्छ होइन, उहाँलाई म के भन्न चाहन्छु भने त्यत्रो एउटा चाहिँ तपाईँको जनकपुर जस्तो त्यत्रो धार्मिक स्थलमा त्यस्तो खालको घटनाहरू गर्दाखेरि एउटा सरकार पनि चुपचाप बसेर एउटा चाहिँ निरीह जस्तो भएर बसेको देख्दाखेरि होइन हामीलाई पनि एउटा चाहिँ के भने दुःखै लागेको छ होइन।
हो हो हो
हामीले पनि एउटा सोच्न बाध्य हुनुपर्ने परेको छ र हामीले कसले गर्यो, किन गर्यो, कसरी गर्यो, कसरी भयो भन्ने कुरा पछि खुल्दै जाला होइन, विगतमा चाहिँ आगामी दिनहरूमा खुल्दै जाला। र तर के भने सरकारले पनि त्यो विषयमा चाहिँ के छ भने हाम्रो चाहिँ तपाईँको त्यहीँबाट हाम्रो पार्टी अध्यक्षज्यूले स्वयं गृहमन्त्रीलाई फोन गर्दा उहाँको मोबाइल पनि स्विच अफ भएको भन्ने कुराहरू पनि आएको छ।
हो हो।
भनेपछि यी सारा कुरा हेर्दाखेरि चाहिँ कुनै योजनाबद्ध ढङ्गबाट होइन भएको थियो कि भन्ने एउटा शङ्काको दृष्टिकोण त्यसरी पनि हेर्न सकिन्छ।
ए अँ
तर भोलि पर्सि यो दुई चार दिनमा आगामी दिनमा खुल्दै जानेछ।
भनेपछि त्यहाँ कसै न कसैको खेल चाहिँ भयो होइन?
तपाईँको 8-10 जना व्यक्तिहरूले, 8-10 जना चाहिँ एउटा व्यक्तिहरूले त्यहाँ गएर चाहिँ नारा जुलुस गरेर चाहिँ त्यो एउटा अवरोधको सिर्जना गर्छ भने कसैको उक्सावट बिना होइन, त्यो सुनियोजित नभइकन, त्यो कसैको उक्सावटको तरिका नभइकन उहाँले चाहिँ त्यति गर्ने उहाँहरूको चाहिँ आँटो हिम्मत पनि त आउँदैन थियो होला नि, त्यसरी पनि बुझ्न सकिन्छ नि होइन।
ए अँ, पूर्व सुनियोजितै हो त्यसो भए, सुनियोजित कार्य हो। हजुर हजुर। अब यहाँनिर अब पूर्व सचिव भीम उपाध्यायले चाहिँ फेरि तपाईँकै पार्टी अध्यक्ष हर्क साम्पाङ लक्षित के लेख्नु भएको छ भने रतुवाले आफै पाद्छ र त्यो आफ्नो पात सुनेपछि आफै सुँगेपछि आफै डराएर कुल्लाम ठोक्छ, आफ्नो पातले आफै तर्सेर। जनकपुरमा त्यही भएछ। 12 वर्ष अघिदेखि लगातार आफूले पादेको पादै गरेको आवाज अहिले सुनेर डराएर कुलेलाम ठोकेछन्। कुनै पनि कर्मको नतिजा निष्फल जाँदैन। राम्रो कर्मको फल मिठो, खराब कर्मको फल तितो यही जुनीमा पाइन्छ। यो नियम अकाट्य हुन्छ। Actions beget reaction in equal magnitude and force. Never blame others, karma never dies भनेर भन्नुभएको छ। भनेर हर्क साम्पाङको विगतको स्ट्याटसहरूको परिणाम यो हो भन्ने हिसाबको उहाँको आशय
यस्तो छ, म भीम उपाध्यायलाई के भन्न चाहन्छु भने उहाँले पटक पटक श्रम संस्कृति पार्टीलाई विरोध गरि नै राख्नु भएको छ।
हो
श्रम संस्कृति पार्टीको एउटा चाहिँ विचारलाई उहाँले बुझेर हो नबुझेर हो होइन, तमाम नेपाली जनताहरूले चाहिँ एउटा स्वीकारिसकेको अवस्थामा, बुझिसकेको अवस्थामा, वाइ वाइ हा चाहिँ तपाईँको प्राप्त गरिसकेको अवस्थामा तपाईँ चाहिँ होइन एउटा चाहिँ तमाम नेपाली जनताहरूमा चाहिँ उहाँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टी चाहिँ भिजिसकेको अवस्थामा तपाईँ उहाँ भीम उपाध्यायले चाहिँ एउटा विरोध सधैँ गर्नुहुन्छ र उहाँले विरोध गर्नुको कारण के हो मलाई थाहा छैन होइन।
हो।
श्रम संस्कृति पार्टीले उहाँले श्रम संस्कृति पार्टीलाई उहाँको हेर्ने नजर म चाहिँ तपाईँको सुरुदेखि नै म निहाल्दै आउँदा उहाँलाई म के भन्न चाहन्छु भने उहाँले जहिले पनि जस्ता राम्रा कामहरू गर्दा पनि उहाँले चाहिँ त्यसको विरोधै गर्नुहुन्छ। हामीले दार्चुलामा पुल बनायौँ, सरकारको 1 रुपियाँ पैसा, राष्ट्रको पैसा पनि 1 रुपियाँ खर्च नगर्ने हामीले पुल बनाउँदै गर्दा पनि त्यस्तो तपाईँको राम्रो कार्य गर्दाखेरि पनि उहाँले विरोधै गर्नुभयो।
हो। ए 4 गुणा महँगो लाग्यो भन्दै
भनेपछि उहाँलाई म एउटा चाहिँ मानवताको, उहाँ चाहिँ मानवता छ भन्ने खालको चाहिँ म उहाँलाई बुझ्ने म चाहिँ भन्न चाहन्न। किन भन्नु छ भने एउटा राष्ट्रको पैसा खर्च नगरिकन दुर्गम ठाउँमा गएर त्यहाँको जनताको समस्यालाई बुझेर त्यहाँको चाहिँ सारा दुखित जनताहरूलाई, पीडित जनताहरूलाई चाहिँ एउटा चाहिँ होइन एउटा चाहिँ राम्रो खालको चाहिँ एउटा चाहिँ वातावरण सिर्जना गरिदिनु होइन, चाहिँ त्यहाँको चाहिँ सुखमय जिन्दगी बिताउनलाई उहाँलाई चाहिँ एउटा विकासका लहरहरू फैलाइदिनु होइन, विकास गरिदिनु, त्यो नराम्रो कुरा उहाँले मान्नुहुन्छ भने उहाँलाई म के भन्न चाहन्छु भने हिजो उहाँ पनि सरकारको एउटा सचिव जस्तो पदमा बसेर उहाँले काम गर्नुभएको हो नि।
ए हो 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 हो
भनेपछि त्यतिखेर उहाँले के गर्नुभयो त? उहाँ त सिर्फ उहाँ त एउटा चाहिँ उहाँले गरेको फल भनौँ, उहाँले के भनौँ, उहाँले एउटा मेलम्ची खानेपानीमा मुछिएर आरोपित भएर उहाँको मुद्दा अहिलेसम्म विचाराधीन छ।
हो।
भनेपछि के हर्क साम्पाङ पनि त्यस्तै मुछिएर, त्यस्तै काममा मुछिएर उहाँ जस्तै आरोपित भइदिएको भए उहाँ के खुसी हुनुहुन्थ्यो त?
भ्रष्टाचारको मुद्दा सर्वोच्चमा विचार हो।
तर कहिले पनि श्रम संस्कृति पार्टीका तमाम श्रमदाता अगुवा श्रमदाताज्यूहरू र पार्टी अध्यक्ष र पार्टी पङ्क्तिमा लाग्नुभएका तमाम श्रमदाताज्यूहरू र उहाँहरू कहिले पनि त्यो पक्षमा हुनुहुन्न, त्यो वातावरण त्यो सिर्जना गरेर अगाडि बढ्नुहुन्न।
हो
किनभने हामी जनताको सेवा गर्छौँ, जनताको काम गर्छौँ, तर हामी यो देशलाई घाटा हुने खालको, यो देश द्रोही हुने खालको, राष्ट्रको द्रोही हुने खालको हामी कुनै पनि कामहरू श्रम संस्कृति पार्टीले गर्दैन। र उहाँलाई म के भन्न चाहन्छु भने तपाईँको विरोध गर्नु पनि कुनै एउटा सीमा हुन्छ होइन, त्यसको पनि एउटा सीमा हुन्छ।
हो हो। तर उहाँ त एकहोरो खेद्या खेद्यै गरिराख्नु भएको छ।
भनेपछि राम्रो कामको होइन, उहाँलाई केही व्यक्तिगत रूपमा हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूलाई चित्त बुझेन होला, त उहाँको व्यक्तिगत फन्डा भयो।
हो हो
तर उहाँले गरेका राम्रा कामहरूको बारेमा तमाम नेपाली जनताले स्वीकारिसकेको अवस्थामा पनि उहाँले विरोध गर्नुहुन्छ भने उहाँ आफै चाहिँ जसले विरोध गर्छ उहाँहरू नै पछि पर्नुहुन्छ, उहाँहरू नै समस्या पर्नुहुन्छ।
हो। मान्छे उहाँ आफै समस्या हो त्यसो भए। हजुर। अब फेरि सरकारकै कुरा गरौँ।
सहप्रवक्ताज्यू, जस्तो अहिले सरकारले काठमाडौँ उपत्यका नदी किनारबाट हटाइएका सुकुम्बासीलाई गृह जिल्ला फर्काउने प्रक्रिया अगाडि बढाएको भन्ने कुरा आएछ। होल्डिङ सेन्टरबाट बसेका सुकुम्बासीलाई गृह जिल्ला फर्काइने सरकारले भन्यो, पालिकामा सम्पर्क गर्नु भनेर भन्यो। पहिला त लाल पूर्जा दिन्छु भन्थ्यो, अहिले अब पालिका गाउँगाउँ खेद्ने भयो। कसरी हेर्नुभयो? हर्क साम्पाङले जति यो विषय अरूले उठाएको छैन होला सुरुदेखि नै, होइन? सुकुम्बासीहरू उचित व्यवस्था उचित विकल्प बिना नहटाउनु सर्वोच्चले समेत इभन अदालतले समेत त्यो भनिसकेको थियो, तर यो सरकारले अदालतले भन्दा भन्दै पनि एक ढङ्गले अवज्ञा हुने गरी होइन सुकुम्बासी बस्तीहरूमा अव्यवस्थित बस्तीहरूमा डोजर चलाउने काम गर्यो। आज सरकारले त पुर्को पन्थर बोकेर गाउँमै लखेट्ने खेद्ने काम पो गर्दैछ। तपाईँले कसरी हेर्नुभयो?
हामीले हाम्रो समग्र श्रम संस्कृति पार्टी पङ्क्तिले हामीले चाहिँ जतिखेर यहाँबाट काठमाडौँ उपत्यकाबाट सुकुम्बासीहरूलाई एउटा चाहिँ घरबारविहीन बनाउँदै गर्दा होइन, तपाईँको वर्षाको समयमा तपाईँलाई चाहिँ यहाँबाट सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा यो सरकारप्रति हामीले त्यतिखेर पनि हामीले व्यवस्थापनसहित यो विस्थापन हुनुपर्छ है भनेर हामीले आवाज उठाएका थियौँ।
ओहो।
संसदमा आवाज उठायौँ, सडकमा पनि हामीले आवाज बुलन्द आवाज उठायौँ, तर यो सरकारले त्यतिखेर पनि सुनेन। हामी व्यवस्थापन गर्छौँ उहाँहरूलाई होइन, किनभने यहाँनिर धेरै हुकुमवासीहरू पनि हुनुहुन्छ। हुकुमवासी र सुकुम्बासी छुट्याउन नसकेर हामीले चाहिँ अब यसरी चाहिँ डोजर चलाएर चाहिँ हामीले चाहिँ उहाँलाई एक ठाउँमा लगेर राखेर को को सुकुम्बासी हुनुहुन्छ, को को हुकुमवासी हुनुहुन्छ त्यतिखेर हामी पहिचान गरेर वास्तविक सुकुम्बासीलाई हामी उहाँहरूलाई चाहिँ होइन उहाँहरू चाहिँ संरक्षण गरेर उहाँलाई चाहिँ हामी चाहिँ पूर्जा लाल धनी पूर्जा दिएर लाल पूर्जा दिएर हामीले चाहिँ उहाँलाई चाहिँ हामीले व्यवस्थापन गर्छौँ भनेर उहाँले भन्नुभयो होइन।
व्यवस्थापन गर्छु भनेर।
तर आज उहाँहरूलाई तपाईँको आज महिनौ बित्दै जाँदा होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरूलाई खानापिना पानीको व्यवस्था पनि त्यहाँ भएन, खानाको व्यवस्था पनि भएन। त्यहाँनिर चाहिँ उहाँलाई त्यहाँबाट तपाईँहरू हट्नुहोस् भन्ने समयको कुराहरू आयो र अहिले कहाँ गएर कता कता गएर उहाँहरू बसिराख्नु भएको छ।
हो।
र अहिले आएर सरकारले तपाईँको उहाँहरूलाई नि तपाईँको जग्गा दिनेको धनी पूर्जा दिनेको त परिजाओस्, उहाँहरूलाई जुन ठाउँमा उहाँहरूको चाहिँ पहिला उहाँहरू होइन जुन पालिकाबाट उहाँहरू आउनुभयो त्यही पालिकामा उहाँहरू जानुपर्छ, जुन पालिकामा मतलब हाम्रो सरकार भनेर सरकारले चाहिँ यसरी भनेको होला।
हो, गाउँमै खेद्ने लखेट्ने काम गर्दैछ होइन? भन्नाले उहाँहरू राम्रोसँग गाउँमै काम गर्न सक्नु भएको भए, उनीहरूको खेतीयोग्य जमिन भएको भए, त्यो सम्भावना भएको भए त यहाँ किन आउनुहुन्थ्यो होला, त्यहीँ बस्नुहुन्थ्यो होला नि, होइन?
होइन, यस्तो छ, उहाँहरू त्यही गाउँको हो भने चाहिँ सरकारसँग चाहिँ के चाहिँ प्रमाण छ त?
हो हो
तपाईँ यसरी यहाँहरूको भोट सबै यहाँबाट छ कैयौँको होइन, कैयौँको नागरिकता यहीँबाट बनेको छ भनेपछि उहाँहरूलाई अब कहाँ पठाउने त होइन?
हो हो
धेरै सुकुम्बासीहरूको त तपाईँको वर्षौँदेखि तपाईँ 40-50 वर्षदेखि उसका बाबु बाजेहरूदेखि यहीँ बसेका छन् भनेपछि उनीहरूको त सबै यहीँ छ।
हो हो
अब त्यो सुकुम्बासी चाहिँ कहाँ जाने त? सुकुम्बासी भन्ने होला त्यसमा एक दुईजना होला उहाँ पठाउन खोजेको होला सरकारले होइन।
हो
भनेपछि जो काठमाडौँमै हुनुहुन्छ उहाँलाई त व्यवस्थित गर्नु परेन, सरकारले गर्नु परेन, उहाँलाई पऱ्यो नि त। भनेपछि उहाँलाई चाहिँ सरकारले एउटा चरो भुत्ल्या जस्तो बनाएर छोडिदिनु चाहिँ एउटा चाहिँ सुकुम्बासीहरूलाई गरिबहरूलाई चाहिँ त्यसो गर्नु चाहिँ मिल्दैन।
हो।
उहाँलाई छिटैभन्दा छिटै उहाँलाई व्यवस्थापन गर्नु पर्यो भन्ने खालको हाम्रो चाहिँ समग्र पार्टी पङ्क्तिको निष्कर्ष थियो।
अब के छ त पार्टीले यो विषयमा अब गाउँमै लखेट्ने कुरामा, गाउँमै खेद्ने कुरा, गाउँमै पठाउने कुरामा संसदमा कस्तो भूमिका होला? झन्डै 2 हप्ता जति संसदमा अब भनौँ न बैठक स्थगित भएको छ। अब संसद सुचारू भए चाहिँ संसदीय पार्टीले यसलाई कसरी उठाउला जोरदार ढङ्गले? अब उनीहरूको व्यवस्थापनलाई के पहल गर्ला त?
यो देशमा, यो देश भनेको, यो सरकार भनेको धनी धनाढ्य मात्रैको सरकार होइन। यो देश धनी र धनाढ्यको मात्रै होइन, यहाँ गरिबले पनि बाँच्न पाउनुपर्छ होइन, गरिबले पनि बस्न पाउनुपर्छ।
हो, सरकार त झन् गरिबलाई चाहिन्छ, धनीहरू त आफै व्यवस्थापन गर्ला।
र यसमा हामीले हिजो पनि बुलन्द आवाज हाम्रो सांसदज्यूहरूले, माननीयज्यूहरूले चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति माननीयज्यूहरूले संसदमा पनि आवाज उठाउनु भएको छ र सडकमा पनि हामीले आवाज उठाएका छौँ।
हो।
र भोलिका दिनहरूमा पनि उहाँहरूको व्यवस्थापन उचित तरिकाले हुनु पर्यो। यो आवाज हामी भोलिको दिनमा पनि संसदमा पनि हाम्रो माननीयज्यूहरूले उठाउनुहुनेछ र सडकबाट पनि हामी यो आवाज उठाइ नै रहनेछौँ। जबसम्म तमाम नेपाली सुकुम्बासी जति हुनुहुन्छ, जति काठमाडौँबाट सुकुम्बासीहरू, नेपाल अधिराज्यबाट सुकुम्बासीहरू लखेटिएका छन्, उहाँहरूको एउटा चाहिँ व्यवस्थित व्यवस्था हुँदैन तबसम्म हाम्रो संसदमा होस्, सडकमा होस्, बुलन्द आवाज उठाइ नै रहन्छ, श्रम संस्कृति उठाइ नै रहन्छ।
हजुर हजुर, आज मन्त्री परिषदको बैठक बस्यो र 7वटा निर्णय गरेको छ होइन। त्यसमा अरूभन्दा पनि अब यो महत्त्वपूर्ण हालै घटेको घटना गणेश नेपाली आत्मदाहको घटनाको सत्य तथ्य छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको संयोजकत्वमा न्यायिक समिति गठन गर्ने कुरा गरेको रहेछ। कसरी हेर्नु भएको छ? र सँगसँगै हुन त यो अघि पनि कुराहरू स्वास्थ्य र शिक्षाको समाचार शुल्क पूर्ण रूपमा मिना गर्ने कुराहरू चाहिँ यो चर्चा गरिसकेका छौँ। गणेश नेपालीको विषयमा चाहिँ पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको संयोजकत्वमा न्यायिक समिति गठन गरेर होइन अब गणेश नेपालीको आत्मदाह घटनाको सत्यता छानबिन गर्न त्यो समिति गठन गर्ने निर्णय भएको छ। कसरी हेर्नु भएको छ यो समितिले कस्तो अब प्रतिवेदन बुझाउला? गणेश नेपालीको आत्मदाह प्रकरणमा के छ, सरकार गरी जिम्मेवार भएको हो कि अथवा स्वयं गणेश नेपालीकै कमजोरीको कारण उनी त्यो अवस्थामा पुगेका हुन् कि के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, हामीले भर्खरै एउटा चाहिँ जेनजी युवालाई हामीले चाहिँ गुमाएका छौँ होइन।
हो
तर जेनजी युवा चाहिँ तपाईँको आफ्नो शरीरमा पेट्रोल खनेर आफै आत्मदाह गर्ने चाहिँ उहाँले प्रयास गर्नुभयो र उहाँको लास्टमा उहाँ चाहिँ अन्तिममा चाहिँ उहाँ चाहिँ मृत्यु पनि भयो होइन।
हो हो
भनेपछि उहाँ चाहिँ मृत्यु हुनुको कारण के थियो त? समिति बन्नु राम्रो कुरा हो होइन, समिति बन्नु त्यसले निष्पक्ष तरिकाले छानबिन गरोस्।
हो
उहाँ चाहिँ तपाईँको आत्मदाह हुन सक्नेसम्म स्थितिमा पुर्याउने चाहिँ मेन कारण चाहिँ के थियो त होइन?
हो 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 त्यो कुरा पत्ता लाग्नु पर्यो अब है।
आज तमाम त्यो कुरो पत्ता लाग्नु पर्यो र उहाँले, उहाँको परिवारले, उहाँ त अब फर्केर आउनु न, उहाँ जानुभयो, तर फेरि पनि त्यस्तै खालका चाहिँ तपाईँको गणेश नेपाली जस्ता धेरैले चाहिँ तपाईँको चाहिँ आत्मदाह गरेर मर्नु नपरोस् होइन। त्यस्तो खालको चाहिँ एउटा निष्पक्ष तरिकाले त्यो चाहिँ समितिले चाहिँ एउटा छानबिनको निष्कर्षमा चाहिँ पुगोस् होइन। र म के भन्न चाहन्छु भने गणेश नेपाली हाम्रो श्रम संस्कृति, तमाम श्रम संस्कृति नेपालीले के अरे श्रम संस्कृति पार्टीले के भन्न चाहन्छ भने गणेश नेपाली जस्तो युवाले आज चाहिँ एउटा चाहिँ जेनजी युवाले होइन चाहिँ यहाँबाट चाहिँ तपाईँको एउटा चाहिँ आफ्नो शरीर गुमाउँदै गर्दा होइन, देवासान प्राप्त गर्दै गर्दा अब फेरि पनि त्यस्ता गणेश नेपाली जस्ता फेरि पनि यहाँ नागरिक नदोहोऱ्याउन् होइन।
हो
र अर्को कुरा गणेश नेपालीले आत्मदाह गर्नुको मेन कारण के थियो होइन, कसरी आत्मदाह भयो त्यो कुरा सत्य तथ्य पत्ता लगाएर दोषीलाई होइन कारबाहीको दायरामा ल्याउनु पर्यो, कारबाही गर्नु पर्यो र भन्न म यही भन्न चाहन्छु।
हो हजुर। अब अस्ति 25 दिन पछाडि नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेल छुटे। उनलाई अदालतले, विशेष अदालतले साधारण तारिकमा छोड्यो, एक रुपियाँ पनि धरौटी लिएन। तर राजसभा सांसदहरूले अदालतले छोड्दाखेरि राज्य अदालत पुनर्संरचना हुनुपर्छ भन्ने कुरा पनि गरे युवा न्यौपाने र ज्वाला सङ्ग्रौला लगायतले। आज फेरि व्यवसायी शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ परेका रहेछन्। सिआइबीले उनलाई बङ्गी कसर सम्बन्धी मुद्दामा दिल्ली बजारबाट पक्राउ गरेको भन्ने कुरा आयो। पक्राउ गर्छ तर मुद्दा कमजोर हुन्छ, फेरि छुट्छन्। कसरी हेर्नुभयो नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेल किन अब भनौँ न साधारण तारिकमा छुटे, एक रुपियाँ पनि धरौटी उनलाई भएन। अब अदालतले त अब प्रारम्भिक दृष्टिमै, प्रथम दृष्टिमै उनी निर्दोष भएको जस्तो गरेर थुनोमा राख्नुपर्ने, धरौटी लिनुपर्ने कुनै कारण छैन। दीपक भट्टसँगको साझेदारीको कुराहरू पनि अब ब्याङ्क खाताबाट प्रमाणित भएन होइन, आर्थिक लाभ लिएको कुराहरू ब्याङ्क खातामा जम्मा 5-6 लाख रुपियाँ रहेछ भन्ने कुराहरू आयो। अरू कुरा श्रीराम टोब्याकोको गोल्डन सेयर चाहिँ बिचौलिया व्यवसायी दीपक भट्टलाई दिलाउन चाहिँ अर्थमन्त्री हुँदाखेरि भूमिका खेलेको कुराहरूमा उनी त्यति बेला अर्थमन्त्री नै भएको रहेछ, उनले सेयर लिँदाखेरि अर्थमन्त्री नै थिएन रहेछन्, अरू नै अर्थमन्त्री थिए रहेछन् भन्ने कुराहरू आयो। कसरी हेर्नुभयो विष्णु पौडेल एकाएक पक्राउ परे, तर हिजो सुकुम्बासी नेता भनेर चिनाउने विष्णु पौडेल अनि आज चाहिँ 3-4वटा घरका मालिक, यता बुटवलमा पनि 35 रोपनी जग्गा, यो त सम्पत्ति शुद्धिकरण हुनुपर्छ भने सम्पत्ति शुद्धिकरणको कसुरमा उनी पक्राउ परे, तर निर्दोष जस्तो पो देखियो। हुन त अदालतबाट मुद्दाको टुङ्गो त लागेको छैन, तर पनि तारिक साधारण तारिकमा छुट्नु, एक रुपियाँ पनि धरोट नलिनु, फेरि उनलाई धरौटीमा राख्नु, धरौटी उनको लिनुपर्ने, पूर्व जेल चलान गर्नुपर्ने कुनै कारण छैन भनेर अदालतले भनिराख्दाखेरि त यो भने त उनी सायद अब सफाइ पाउने जस्तो पनि देखिएको छ। कसरी हेर्नुभयो यो यहाँ सरकार चाहिँ अदालत, सरकार चाहिँ धमाधम पक्राउ गर्ने, तर खोइ अदालतबाट छुटे छुटे हुने।
यस्तो छ, राजनीति सरकार भनेको केटाकेटी खेल होइन, राजनीतिमा परिपक्वता चाहिन्छ।
हो
तपाईँको एउटा चाहिँ केटाकेटीपन, बच्चापनले राजनीति हुँदैन होइन।
हो
तपाईँको आज हेर्नुहोस्, तपाईँको हरेक निर्णयहरू, यो सरकारले गरेका हरेक निर्णयहरू तपाईँको चाहिँ एक बाई एक गर्दै होइन, एउटा दुईवटा गर्दै तपाईँको हरेक निर्णय चाहिँ तपाईँ फिर्ता लिनुपर्ने स्थितिमा आइरहेको छ, सरकारले लिइ पनि राखेको छ होइन।
हो हो उल्टिराखेको छ। हो
हामीले त पहिले नै सुरुदेखि नै आवाज उठाएका थियौँ होइन, किनभने कुनै पनि कुरा गर्दाखेरि पारदर्शी तरिकाले निर्णय गर्दाखेरि पारदर्शी तरिकाले दिगो हुने खालको होइन, सबै जनताको मन छुने खालको त्यस्तो खालको निर्णय गर्नुपर्छ भनेर हामीले श्रम शक्ति पार्टीले आवाज पनि उठाएको थियो।
हो
हतारमा निर्णय गरेर पछुताउनुभन्दा केही समय पर्खेर निर्णय गर्नु राम्रो कुरा भनेर चाहिँ तपाईँको चाहिँ श्रम शक्ति पार्टीले बुलन्द आवाज पनि उठाएकै थियो है। र तपाईँको आज अर्को कुरा के पनि बुझ्न सकिन्छ, के पनि हेर्न सकिन्छ भने आज रासोपामा जो हुनुहुन्छ, जो सांसद माननीयज्यूहरू हुनुहुन्छ, जो मन्त्रीमा हुनुहुन्छ, आज मन्त्री पदमा बस्नुभएको छ, उहाँहरू तपाईँ हेर्नुहोस् न, हिजो कुनै न कुनै पुरानो दलको पार्टीमा होइन तपाईँको त्यहाँको उच्च पदमा बसेर त्यहाँ काम गरेर आउनुभएको व्यक्तिहरू हुनुहुन्छ क्या।
हो हो हो
भनेपछि उहाँहरूलाई तपाईँको यो अहिलेको नयाँ पार्टीकोमा तपाईँको आएर यहाँ प्रवेश गरेर यहाँ चुनाव जित्नुभयो, तर उहाँलाई केही न केही त्यो पुरानो पार्टीले उहाँलाई झझल्को उहाँको त्यहाँको आइरहेको छ, त्यहाँको सिप, त्यहाँको चाहिँ उहाँले गर्नुभएको तालिम, त्यहाँ चाहिँ उहाँले देख्नुभएको चाहिँ हरेक किसिमका कामहरू, त्यहाँ कहाँबाट के हुन्छ, के गर्दा के हुन्छ भन्ने कुरा उहाँले राम्ररी बुझ्नुभएको छ र त्यही खालको उहाँहरूको निर्णयहरू, त्यस्तै खालको निर्णय यहाँ पनि लाद्न खोज्दै हुनुहुन्छ।
हो हो हो
भनेपछि नयाँ र पुरानोमा कुनै पनि छुट्याउने त आधार केही पनि देखिएन क्या,
होइन, करको भारीले थिचिरहेछ होइन, 2 खर्बभन्दा बढी ऋण लिइसक्यो सरकार 3-4 महिनामा।
केही पनि देखिएन। मैले भन्न खोजेको के भने राजनीति हो, तपाईँलाई म यही भन्दैछु, राजनीतिमा एउटा परिपक्वता हुनुपर्छ होइन। तपाईँको उहाँहरूमा अहिले देखिएको जति पनि हुनुहुन्छ, जति पनि जनतामा राजसभाका माननीयज्यूहरू हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँहरूमा केटाकेटीपन, बचपन देखियो क्या उहाँहरूमा।
हो सबै त्यसो भए आलकाचा केला केटाकेटीपन देखियो।
राजनीतिमा उहाँहरू त्यस्तो खालको देखियो क्या। भनेपछि उहाँले भोलि चाहिँ के हुन्छ, एउटा निर्णय सरकारले गरेको एउटा निर्णय फिर्ता आउँदाखेरि कति जनतामा चाहिँ कुन खालको सन्देश जान्छ भन्ने कुरो उहाँले त्यति पनि बुझाउन सक्नु भएन। भनेपछि आज उहाँबाट धेरै निर्णयहरू उहाँले गरेका निर्णय उहाँबाट फिर्ता आउँदैछ। भनेपछि तपाईँले जुन खालको भन्नुभयो, हिजो एउटालाई पक्रेर लग्यो छोड्यो, आज अर्कोलाई पक्र्यो, आजलाई पक्र्यो भन्नुहुन्छ नि, यो कुरा त हामीले पहिले पनि भनेका थियौँ होइन।
हो
लाँदै पक्रिँदै तपाईँको सम्मानजनक जेलमा राख्दै, कति त हस्पिटलमा राखेर उपचार गरेर फर्काइदिएको रेकर्ड छ नि त।
हो, केपी ओली त हस्पिटलबाटै छुटे
भनेपछि यो कुनै यो के एउटा अपरिपक्व निर्णयले गर्दाखेरि आज यो हालत भएको होइन। यस्तै खालको निर्णय गर्यो भने
भन्नाले यिनीहरूले आवश्यक तयारी नगरिकन होइन पक्राउ गरे, त्यही भएर पछुताउनु पर्यो हो त, त्यही भए हो।
तपाईँको सस्तो लोकप्रियता तपाईँको हासिल गर्नको लागि होइन उहाँले गरेको यो चाहिँ तपाईँको एउटा चाहिँ हामी चाहिँ 100 दिनमा चाहिँ 100वटा काम गर्छौँ भनेर चाहिँ उहाँले चाहिँ जुन खालको एउटा चाहिँ प्रचार प्रसार बाँड्नु भएको थियो होइन, जनता समक्ष पुर्याउनु भएको थियो, त्यो गर्न खोजेर चाहिँ उहाँले के भने नसोचिकन नबुझिकन होइन हरेक कुराहरू चाहिँ तपाईँको बुझेर निर्णय गरेको भए होइन, कानुनसम्मत निर्णय बुझ्दै गएर बुझेर चाहिँ केही समय पर्खेर गरेको भए आज उहाँहरू यस्तो पछुताउनु पर्ने स्थितिमा पुग्नु हुने थिएन भन्ने लाग्छ हामीलाई।
हो। हजुर, के छ त अब यो सरकारबाट कस्तो आश गर्न सकिन्छ त? अब जनताहरूले अब कतिपयले राम्रो गरिरहेछन् पनि भन्छन् सुशासन पक्षमा। अहिले आज शङ्कर अग्रवाल पक्राउ परे, यो पनि जनताले लगेर त बिचौलियाहरू त धमाधम पक्राउ पर्न थाले भन्लान्। कतिपयले फेरि निजी व्यवसायहरू आतङ्कित हुने भयो यस्तो तरिकाले भन्नेहरू पनि छन्। अरू कुरा सुशासन पक्षमा काम गरेको भन्नेहरू पनि छन्। के छ यो सरकारले कस्तो काम गरिरहेको छ त खड्काजी?
आज तपाईँलाई मैले भन्नै पर्छ, तपाईँको देशमा महँगीले चरम सीमा नाघिसकेको छ है।
हो।
महँगी छ, गरिब गुरुबा जनताले चाहिँ तल्लो वर्ग जुन चाहिँ गरिब छ त्यो वर्गले चाहिँ आज चाहिँ उसको बिहान बेलुका तपाईँको हातमुख चल्नलाई चाहिँ उसलाई धौधौ परिरहेको छ। एउटा चाहिँ तपाईँको गाउँमा जानुहोस्, बजारमा जानुहोस्, जहाँ जानुहोस् तपाईँको महँगीले डाँडा काटिसकेको छ। त सुशासनको विषयमा तपाईँ हेर्नुहोस् त, आज हरेक ठाउँमा आन्दोलन छ, हरेक ठाउँमा जनताको विरोध छ, कुनै न कुनै माध्यमबाट विरोध छ।
हो। हो।
भनेपछि तपाईँको सुशासनमा चाहिँ कहाँ चाहिँ काम यो सरकारले गरेको छ र अनि जनताले चाहिँ नि सुशासन जनतालाई भयो भन्न सकिन्छ। तपाईँको हिजो तपाईँको यही जनता भोट हाल्ने उहाँ जनतालाई चाहिँ मजाले जसले चाहिँ तपाईँको राष्ट्रपाललाई घन्टीमा मत हाल्नुभयो, उहाँ जनताहरू आज उहाँहरू पछुताउनु भएको छ।
हो।
उहाँहरू भन्दै हुनुहुन्छ हाम्रो मत चाहिँ खेर गयो, हामीले जुन सोचेका थियौँ हामीले चाहिँ यो फिर्ता लिने थियौँ, हामी आज लिन्थ्यौँ हामी, तर हामीले फिर्ता लिन मिल्दैन थियो, दिइसक्यौँ हामीले, तर हामीले चाहिँ हामी पछुताएका छौँ भनेर तमाम जनता गाउँमा बस्तीमा जनताहरू उठिसक्नु भएको छ, उहाँले भनिसक्नु भएको छ।
ए बेकारमा घन्टीमा भोट हालिएछ भन्नेहरू पनि छन्।
भनेपछि तमाम जनताको मूल्याङ्कन, जनताको मनोभावना बुझ्दाखेरि के बुझ्दैछ भने यो सरकारले कुनै पनि जनताको पक्षमा हिजो चाहिँ तपाईँको जुन चुनावी एजेन्डा लिएर जनतासँग गएको थियो, चुनावी नारा बनाएको थियो, त्यो अनुसार काम गरेको छैन र त्यसमा जनताहरू सबै उहाँहरूलाई नै भोट हाल्ने जनताहरू तमाम नेपाली जनताहरू पछुताइराख्नु भएको छ र उहाँहरू यो के भन्छ स्वतन्त्र पार्टीदेखि
भन्नाले तपाईँहरूले विरोध गर्नै पर्दैन, जनताले नै।
जनताले विरोध गर्नुभएको छ। हामीले विरोध गरिराख्नु पर्छ। जनताले तपाईँको हरेक ठाउँबाट जनताको आवाज सुनिँदैछ त अहिले।
हो।
तपाईँ हेर्नुहोस् त, तपाईँको सरकार बनेको तपाईँको 100 दिन भर्खर नाग्यो होला होइन, आज त तपाईँको सरकार बनेकै भोलिपल्टदेखि त विरोध त सुरु भएको थियो नि।
हो।
तपाईँको आज हेर्नुहोस् त माइतीघर मण्डलमा हरेक ठाउँमा, हरेक ठाउँमा होइन, हरेक ठाउँमा तपाईँको सुकुम्बासीको कुराहरू होस्, हरेक कुराहरू तपाईँको कुराहरू लिएर तपाईँको सुकुम्बासीको कुरादेखि लिएर हरेक हरेक कुरा क्षेत्रमा त तपाईँको व्यापारिक क्षेत्रमा होस्, तपाईँको सहकारी पीडितको उसमा हरेक उसमा आन्दोलन सुरु भएको छ।
हो, होइन, बालेन शाह नै आफ्ना अर्थमन्त्रीप्रति असन्तुष्ट भइरहेछन्। हो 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 हो, सहकारी पीडितको कुराहरू, मिटर ब्याज पीडितहरूको।
भनेपछि सुशासन खोइ त, सुशासन कसरी भयो त?
अब के छ विकल्प? त्यसो भए संसद पार्टी नै हो त। अब आसन्न स्थानीय चुनावमा के छ, कस्तो पर्फर्मेन्स रहला संसद पार्टीको, अब देशव्यापी प्रभाव कस्तो रहला? अहिले अब सत्ताको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनता बिस्तारै टाढिएको जस्तो देखिराख्दाखेरि तपाईँहरूलाई नै विकल्प ठानेर जनताले भोट देला नि त अबको चुनाव।
यसो छ, हामीले हाम्रो श्रम संस्कृति पार्टीले निर्णय गर्नुभन्दा, श्रम संस्कृति पार्टीले बोल्नुभन्दा पनि हामी जनताको मनोभावना बुझ्छौँ होइन, स्वीकार्छौँ। तमाम नेपाली जनताले अबको एकमात्र विकल्प भनेको श्रम संस्कृति पार्टी हो। यो राष्ट्रियताको सवालमा होस्, सुशासनको सवालमा होस्, विकासको सवालमा होस्, गरिब गुर्बाको सवालमा होस्, सुकुम्बासीको सवालमा होस्, बाढी पीडितको सवालमा होस्, तपाईँको चाहिँ सहकारी पीडितको सवालमा होस्, हरेक क्षेत्रमा चाहिँ एउटा अब दिगो खम्बा बनेर श्रम संस्कृति पार्टी मात्रै उभिने रहेछ र यसले मात्रै यो देशमा चाहिँ नि विकास गर्न सक्ने रहेछ भनेर तमाम नेपाली जनताले उहाँले भनिसक्नु भएको छ, तमाम नेपाली जनताले भनिसक्नु भएको छ।
ए बुझ्नु भएको छ अहिले?
हामीले भन्नुभन्दा पनि जनताले, तमाम जनताले चाहिँ आज पूर्वदेखि पश्चिमसम्मको जनताले यही देखाइसक्नु भएको छ।
मान्छे राम्रो मत दिनुहुन्छ आगामी चुनावमा।
हामीले अपेक्षा गरेका छौँ, आशा गरेका छौँ। अब स्थानीय चुनाव र प्रदेशको चुनाव छिट्टै हुँदैछ। यही चुनावमा जनताले आफ्नो मत बदलेर श्रम संस्कृति पार्टीलाई अगाडि सार्नुहुनेछ र विकासको गर्नलाई हरेक तपाईँको पालिकाहरूमा विकास गर्नको लागि श्रम संस्कृति पार्टीलाई उहाँले ढोका खोलिदिनु हुनेछ र श्रम संस्कृति पार्टीलाई मत दिएर जिताउनु हुनेछ। यो हामीले चाहिँ तमाम नेपाली जनताको मनोभावना बुझेर हामीले यो भनेका हौँ।
हस्, महत्त्वपूर्ण संवादको लागि सहप्रवर्तकज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।